कमिटीले म्यानेजरलाई पनि दिइहाल्छ अनि एक दुई दिनमा हामी चार्टर अफ डिमान्ड एउटा बैठक बस्छ।
दर्शकवृन्द, यतिखेर हामी खरसाङ विधानसभा क्षेत्र अन्तर्गत गौरीशङ्कर चिया कमानमा रहेका छौँ, जहाँ आज भागको प्रमुख Kurseong विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको यहाँ चुनावी प्रचार रहेको छ भने जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ व्यापक रूपमा यहाँ श्रमिकहरूको उपस्थिति, यो बीच श्रमिकहरूको व्यापक रूपमा यहाँ उपस्थिति हामी देखिरहेका छौँ भने जहाँ चुनाव प्रचार लगातार रूपमा अमर लामाले चुनाव प्रचार लगातार रूपमा गर्दै आइरहेका छन् भने बिहानी पक्ष हरेक दिन उनी श्रमिकहरूसँग भेट्ने काम गर्छन् भने जसलाई लिएर यतिखेर तपाईँले देख्न सक्नुहुनेछ आज श्रमिकहरूलाई लिएर यसरी प्रत्येक बिहान जस्तै आज पनि यसरी श्रमिकहरूसँग यो चुनाव प्रचारमा यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
र विशेष Hill Terai Dooars Plantation Workers Union Gaurishankar unit committee व्यवस्थापक समक्ष निम्नलिखित मागहरूको 2026 को निम्ति यहाँ लेखिएको छ अनि पेश गरिरहेछौँ। यस वर्षदेखि इएलपी को रेट प्रति किलो 3 रुपियाँ गरेर बढाउनुपर्छ। जस्तो तपाईँहरूलाई अब बेलुकी 6 बजीसम्म 5 बजीसम्म तपाईँहरू पत्ती टिप्नुहुन्छ अनि आफ्नो ठिकादेखि माथि जति पनि अहिले तपाईँहरूको पैसा छ त्योदेखि माथि 3 रुपियाँ थपेर दिनुपर्छ भनेर यहाँ लेखिएको छ। र श्रमिकहरू कतिवटा सहुलियतको निम्ति वर्किङ डेज तपाईँहरूको अहिले 180 दिन हेर्छ र बिमारी भएर के गरेर आफ्नो व्यस्तताले काममा जानु पाउँदैन।
श्रमिकहरूको समस्या बुझ्न, श्रमिकहरूको माग बुझ्नको निम्ति श्रमिकहरूसँग भेटघाट गर्नको निम्ति उनी यहाँ गौरीशङ्कर चिया बगानमा यतिखेर आएका छन्।
180 दिन काम हेऱ्यो भने हामीले फ्रिन्ज बेनिफिट हामी केही पनि पाउँदैनौँ, अन्य सहुलियतहरू पाउँदैनौँ र त्यस्तो 180 दिनमा हेरेर हुँदैन, 120 दिनको हुनुपर्छ भनेर एउटा माग छ।
हामी तपाईँहरूलाई गौरीशङ्कर चिया बगानबाट देखाइरहेका छौँ।
बगानको धेरैवटा रिक्त पदहरूमा नियुक्ति साथै बढोत्तरी गर्नुपर्छ। जस्तो यहाँनिर कम्पाउन्डरको रिक्त स्थान छ, त्यसमा बढोत्तरी गर्नुपर्छ। मुन्सी, बैदार अनि चपरासीको बढोत्तरी गर्नुपर्छ। सिनियर ड्राइभरलाई टेक्निसियन सी दिनुपर्छ, कार्पेन्टरलाई टेक्निसियन सी दिनुपर्छ, स्प्रे कामदारीलाई टेक्निसियन सी को दर्जा दिनुपर्छ। पीएफ क्लर्क अनि हेड क्लर्कको बढोत्तरी हुनुपर्छ। रिक्त अफिस स्टाफको भर्ना गर्नुपर्छ। सबै ओएमआरई ग्रेडको रिक्त स्थानमा झट्ट भर्ना गर्नुपर्छ। पीएफ पोस्टको चौकीदारलाई पीएफ पोस्टको भत्ता दिनुपर्छ। हेड चौकीदारलाई ओएमआरई ग्रेड 1 मा बढोत्तरी गर्नुपर्छ। श्रमिकहरूको घर सर्वे गरेर रिपेयर अनि फुल रिपेयर गर्नुपर्छ। बगान अफिसमा एउटा कम्प्युटर राखिनुपर्छ, जसमा स्टाफ कम भएको कारणले सधैँ स्प्रिङ साइड गएर काम गर्न सकिँदैन। रिटायर हुने कर्मचारीहरूलाई ओसीमा वर्षभरि काम दिनुपर्छ। चप्पलको पैसा बाटाको दरले दिनुपर्छ। अनि आउटसाइडरहरूलाई पनि छाता तिरपल, जो बाहिरदेखि हामीसँग काम गर्नु आउँछ र उहाँहरू पनि श्रमिक हामीसँगै मिलेर काम गरेको हुन्छ, अनि उहाँहरूलाई पनि बर्खायाममा छाता तिरपल अनि झोलीको पैसा टोकरीको पैसा दिनुपर्छ। यसमा अब तपाईँहरूको जति पनि तपाईँहरूले यो सबै सुन्नुभयो र यसमा कुनै छुटेको छ भनेदेखिलाई तपाईँहरूले यहाँ युनिट कमिटीसँग सम्पर्क राख्नुहोस्। तपाईँहरूको अन्य मागहरू पनि हामी लेखेको छौँ र त्यसमा हामी समावेश गरेर बैठकमा बस्नेछौँ। र विशेष तपाईँहरूको समय ज्यादा नलिँदै
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection furniture and interior, Sevak road, For inquiry call 7699736
Siliguri. 111.
र हामीलाई विधायकको किन खाँचो छ र विगतको विधायकको इलेक्सनमा जति बेला बीपी बाजगाईज्यूलाई उहाँको विजय भएको थियो आजभन्दा 5 वर्ष अगाडि, त्यति बेला हामी यसरी कमान कमान आएर तपाईँहरूलाई केही भनेको थिएन। हामी यति सिरियस थिएन त्यति बेला। विधायकको भूमिका परिभाषा हामीले पनि बुझेको थिएन र हामी त्यति सिरियस थिएन। र यो पालि चाहिँ हामी एकदमै किन लागि परेको छौँ भनेदेखिलाई विगतको त्यो 5 वर्षमा हामीलाई विधायक हाम्रो पक्षको नहुँदा र विधायकले हाम्रो निम्ति काम नगर्दा फेरि जुन तितो अनुभवहरू हामीमा छ, श्रमिकदेखि लिएर सम्पूर्ण पहाडको जनताले दुःख पाएको छ हाम्रो विधायक नहुँदा, र यो तितो अनुभवलाई लिएर आज हामी विधायक चाहिँ हाम्रै हुनुपर्छ। श्रमिकहरूको सम्पूर्ण फेसिलिटीहरूको निम्ति पनि विधायकको एउटा कलकत्ताको विधानसभा भवनमा ठुलो भूमिका हुँदो रहेछ र त्यसको निम्ति योपालि हामी सिरियस छौँ र त्यसकै निम्ति हामीले तपाईँहरूलाई एउटा परिचय साट्न अनि तपाईँहरूलाई दुई शब्द हाम्रो प्रार्थीको तर्फबाट राखिदिउँ अनि तपाईँहरूले बुझिदिनुहुन्छ। अनि 23 तारिकको दिन टर्च लाइटको चिन्हमा भोट हालेर आगामी दिनमा यसरी नै तपाईँहरूलाई धन्यवाद दिनु आउला अनि तपाईँहरूको माग पुरा भयो भन्नु आउला भन्ने आशा राखेर हामी यहाँ आएको छ। यसर्थ म हाम्रो श्रद्धेय सर अमर लामा सर, हाम्रो प्रार्थी, उहाँलाई दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
हवस्, धन्यवाद। सबैभन्दा पहिले
दर्शकबिन, यतिखेर गौरीशङ्कर चिया बगानबाट हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ भने यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ श्रमिकहरूले यसरी खदा अर्पण गरिरहेका छन्। जुन उम्मेद्वार भाकु प्रमुख खरसाङ विधानसभा क्षेत्रको उम्मेद्वार अमर लामा यतिखेर गौरीशङ्कर चिया बगानमा चुनाव प्रचार गरिरहेका छन् भने यतिखेर श्रमिकहरूले तपाईँले देख्न सक्नुहुन्छ खदा अर्पण गर्दै उनलाई स्वागत गरिरहेका छन्, शुभकामना पनि व्यक्त गरिरहेका छन् भने यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ श्रमिकहरूको चिया समस्याहरू बुझ्नको निम्ति, श्रमिकहरूको मागहरू बुझ्नको निम्ति उनी श्रमिकहरूसँग भेट गर्नको निम्ति आएका हुन्।
सबैभन्दा पहिले म यति बिहानै यहाँ आइपुगेको छु, तपाईँहरू काममा जानु आँट्नु भएको छ। म पनि फेरि यहाँ सकेर तुरुन्तै बागडोगरा पुग्नुपर्नेछ। त मेरो तपाईँहरू सम्पूर्णमा गौरीशङ्कर चिया बगानमा यसरी बिहानै पत्ती टिप्नु आउनुभएका मेरा दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। र म योपालि 23 अप्रेलमा हुने विधानसभाको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अथवा तपाईँहरूकै खरसाङको यहीँ पर देख्छ उहाँको
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
वासस्थान अनित थापाको पार्टीको उम्मेद्वार भएर यहाँ आएको, तपाईँहरूकै गाउँको भनौँ, उहाँ यहाँको सभासद पनि हुनुहुन्छ। म धेरै भन्दा पनि सभासदको चुनावमा यहाँ तल आएर, यहीँ तल हो भवनमा तपाईँहरूलाई एउटा सभामा म आएको पनि थिएँ, तपाईँहरू धेरैलाई थाहा होला है। म यहाँ आउनुको कारण चाहिँ अब विधानसभामा पुगेपछि त्यसो त खरसाङ क्षेत्रभित्र धेरैवटा समस्याहरू छ, जुन समस्याहरू हामी यहाँ क्षेत्रीय स्तरमा त्यो समाधान गर्नु सक्दैन। अनि त्यस्ता धेरै समस्याहरूमध्ये र धेरैवटा मागहरूमध्ये तपाईँहरूको एउटा मूल माग छ, त्यो हो रोज वृद्धि। तपाईँहरूले पाउँदै गरेको पैसामा किन अझसम्म सरकारले त्यो रोज बढाउनु सकेको छैन? यो आजभन्दा 8 वर्षसम्म अगाडि, 7 वर्षसम्म अगाडि त यसको सभाहरू बस्दै थिए, तर अहिले त्यो सभा पनि बस्नु छोडे। अनि म तपाईँहरूलाई एउटा आश्वासन दिन्छु, तपाईँहरूले मलाई जिताएर पठाउनु भयो भने धेरैवटा यस्तो पहाडको अहिले खरसाङभित्र भएको धेरैवटा समस्या मागहरू मध्येमा यो तपाईँहरूको माग चाहिँ सबभन्दा पहिले हामी सरकारसित बसेर अथवा श्रम आयुक्तहरूसित बसेर यसमा कुरा गर्नेछौँ। किनभने यो रोज वृद्धिसित सम्बन्धित तपाईँहरू श्रमिक एकदमै बेसी छ यहाँ पहाडमा। अनि त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यही भन्नु आएको, यो रोज वृद्धिको कुरो हामी राख्छौँ। अनि योभन्दा अगाडि 2018 सालदेखि चाहिँ बेला बेलामा यो रोजमाथि सरकारले विचार गरेर रोज वृद्धि गरिदिन्थ्यो। पहिला 2018 को 31 तारिक अगस्त हुनुपर्छ, 31 तारिक अगस्तकै एउटा अर्डरमा चाहिँ तपाईँहरूले त्यति बेलासम्म 159 रुपियाँ मात्रै पाउनु हुँदै थियो। त्यसपछि 10 रुपियाँ बढाए, त्यो हो सेप्टेम्बर महिनामा। फेरि लगत्तै अक्टोबर महिनामा फेरि 10 रुपियाँ बढाउँदाखेरि चाहिँ 167 रुपियाँ भएको थियो। 10 रुपियाँ नै सेकेन्डमा चाहिँ 7 रुपियाँ मात्रै बढायो। यसरी बढाउँछ बेला बेलामा 10 रुपियाँ, 7 रुपियाँ, 30 रुपियाँ गरेर बढिएको थियो त्यति बेला। म त्यति बेला यसरी नै श्रमिकहरूको विषय लिएर गेट मिटिङहरू गरेर हिँड्थेँ र अहिले आएर तपाईँहरूले 250 हो कि होइन भन्नुहोस् त। त्यसरी बेला बेलामा कम्ती कम्ती बढाउँदै त्यो पनि माथि लेबर कमिसनरकोबाट चिठी आउँथ्यो मालिकहरूलाई। त्यो चाहिँ 2018 देखिको 2023 सम्म त्यस्तो भएको हो। तर यहाँ अब म मेरो सँगसँगै अरू उम्मेद्वारहरू पनि छ। एकजना उम्मेद्वारले चाहिँ यसो भन्दै हिँडेको सुने मैले हिजो भिडियोमा कि हामीले
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Supreme कोर्टबाट गरेर ल्याइदिएको त्यो पैसा भन्दै थियो। त्यो चाहिँ सरासर झुटो हो, तपाईँहरूले पनि बुझ्नुहुन्छ।
अनि म चाहिँ अब यो अवस्थामा आएर झुट बोल्नु पर्ने त मलाई त केही आवश्यकता पनि छैन, म झुट बोल्नु पनि सक्दिनँ। तर म तपाईँहरूलाई भन्छु, उनीहरू पनि आएर बोल्छ, सुन्नुहोस् कि, तर तपाईँहरूले जान्दैन भनेर त्यसरी झुट बोल्नु चाहिँ हुँदैन। तपाईँहरूको अहिले 250 चाहिँ सुप्रिम कोर्टको अर्डरले भएको होइन। फेरि भन्छु म, तपाईँको 250 रुपियाँ चाहिँ सुप्रिम कोर्टको अर्डरले भएको होइन। बेला बेलामा लेबर कमिसनर भन्छ, श्रम आयुक्तको अफिसबाट आउँथ्यो र पटक पटक 10 रुपियाँ, 7 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ गर्दै बढेको हो। यसरी झुट बोल्नु चाहिँ हुँदैन भनेको मैले तपाईँहरूसित, श्रमिकहरूसित एउटा कुरा चाहिँ त्यो हो। तर मूल मुद्दा के हो भने तपाईँहरूको रोज चाहिँ वृद्धि हुनुपर्छ। अर्को कुरो, अब दुख बिमारमा इन्सुरेन्स हुनुपर्ने, तपाईँहरूको अहिलेसम्म इन्सुरेन्स भएको छैन। तर अहिले भर्खर पश्चिम बङ्गाल सरकारले इन्सुरेन्स पनि लागू गर्नुको लागि उनीहरूले जमर्को गर्यो। भर्खर भन्दा पनि महिना दिन अगाडि एउटा सभा डाक्यो कलकत्तामा। त्यो इन्सुरेन्समा राम्रो, त्यो योजना राम्रो छ, तर त्यसमा कतिवटा विषय लिएर अहिले पनि मालिक अनि हामी ट्रेड युनियनहरूले सरकारसित फेरि दोस्रो मिटिङदेखि हामी त्यसमा पहल गर्नेछौँ। जस्तो कि तपाईँहरूले 12 आना मात्रै हाल्नु पर्दाखेरि चाहिँ मालिकले 3 रुपियाँ 4 आना हाल्नुपर्छ। त्यो चाहिँ झन्डै लगभग 10,000 तलबभित्रको एउटा के अरे मोटामोटी हिसाब चाहिँ त्यसरी निकालेको छ। मालिकले 3 रुपियाँ 4 आना तिर्दा तपाईँहरूले पनि 75 रुपियाँ तिर्यो भने चाहिँ एउटा इन्सुरेन्सको कोष बनिन्छ। त्यो चाहिँ झन्डै प्रिमियम जस्तो कि। अनि त्यो चाहिँ त्यो योजना सबै पक्षबाट मिल्यो भने, तर अहिले ट्रेड युनियनहरूले भन्दा चाहिँ हामी 12 आना पनि दिँदैनौँ, सबै मालिकले नै दियो भने राम्रो भन्ने कुरो चल्दैछ अहिले ट्रेड युनियनबाट। तर त्यो योजना लागू भयो भने, अनि लागू पनि हुन्छ छिट्टै, त्यस्तो भयो भने चाहिँ तपाईँहरूकोमा साह्रो गाह्रो बिमारी हुँदाखेरि, किडनीको, लिभरको, हार्टको बिमारी हुँदाखेरि चाहिँ तपाईँहरूलाई सित्थैमा राम्रो नर्सिङ होममा ट्रिटमेन्ट गर्नु पाउनुहुन्छ तपाईँहरूले। बुझ्नुभयो? बुझ्नुहुँदैछ? इन्सुरेन्स त्यसरी तिर्छ। अरू अरू इन्सुरेन्समा पनि हामीले प्रिमियम तिर्नुपर्छ, तर तपाईँहरूको चाहिँ यो एउटा इन्सुरेन्सको योजना छ, स्टेट इम्प्लोइ इन्सुरेन्स भन्छ त्यसलाई। म नामतिर नजाउँ, तर यसको खास योजनाको। अर्को चाहिँ तपाईँहरू जब नानी जन्मेपछि तपाईँहरूले सुत्केरी छुट्टी पाउनुहुन्छ नि, म्याटर्निटी लिभ भन्छ, 26 हप्ता पाउँछ तपाईँहरूले। त्यसमा त्यसरी लेखेको चाहिँ 26 हप्ता छुट्टीमा बस्दाखेरि 100% रोज पाउँछ, रोज पाउनुहुन्छ त्यति बेला त्यो तपाईँहरूले कामै नगरिकन नानी जन्मेर 26 हप्ता छुट्टीमा बस्नु पर्दाखेरि। अर्को मृत्यु हुँदाखेरि पनि तपाईँहरूले 70%
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट।
रोज पाउनुहुन्छ। यस्तो किसिमको योजनाको कुरा राज्य सरकारले गर्दै गर्दा त्यहाँ चाहिँ राज्य सरकारसित अलिकति राम्रो सम्बन्ध भएको पार्टीले जितेर गयो भने चाहिँ यो कुरोमा जोड दिनु सक्छौँ नि त हामी, हो। तर तपाईँहरूले ठिक्कै त्यो राज्य सरकारसित झगडा गर्ने एमएलएलाई जिताएर पठायो भने चाहिँ यो कुरो अगाडि पनि बढ्दैन अनि राज्य सरकारले पनि सुनिदिँदैन। तपाईँहरूलाई त्यही भन्नु आएको मैले। अब तपाईँहरूले विचार गर्नुहोस्, मुख्यमन्त्रीसित मिल्ने दलले गयो भने चाहिँ तपाईँहरूको काम सजिलोसितले छिटो पनि हुन्छ। तर मुख्यमन्त्रीसित झगडा गर्ने, मुख्यमन्त्रीको अस्ति दिल्लीमा जाँदा मुख्यमन्त्रीको त बङ्गभवनमा पुलिस पठायो बीजेपीले। बीजेपीले पुलिस पठाएको त तपाईँहरूले न्युजमा देख्नुभयो होला। न्युज हेर्दा चाहिँ नि तपाईँहरूले खालि स्थानीय त्यो हाम्रो भाइहरूले बनाएको, बहिनीहरूले बनाएको रिल्स मात्रै नहेर्नुहोस्, कहिले कहिले चाहिँ राष्ट्रमाथि देशमा के हुँदैछ भन्ने न्युज पनि हेर्नुहोस्। राज्यको मुख्यमन्त्री दिल्लीमा जाँदा बीजेपी सरकारले पुलिस पठाएको पनि मुख्यमन्त्री बाहिर निक्लेर पुलिसलाई खेद्दै गरेको एउटा भिडियो छ, हेर्नुहोस्। अनि त्यो बीजेपीको एमएलएले चाहिँ यहाँबाट जितेर गयो भने हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जी झन् छुच्चामा त हो, नम्बर 1 छ, हेर्नु माग्दैन नि त्यो विधायकलाई। अनि त्यो विधायकले गएर उसलाई भेट्नु भन्दाखेरि भेट्नु पनि दिँदैन। तर हामी चाहिँ ममता ब्यानर्जीसित झगडा गर्दैनौँ। मिल्नु भनेको त मेरो के अरे त्यो रगतको साइनो छैन उसित, तर म उसलाई इज्जत गर्छु, किनभने ऊ एउटा मुख्यमन्त्री हो। करोडौँ मान्छेले भोट दिएर मुख्यमन्त्री बनाएपछि त मैले पनि सम्मान दिनु गर्नु पर्यो। अनि हामीलाई जे जति दिने चाहिँ मुख्यमन्त्रीले दिन्छ, अनि त्यही मुख्यमन्त्रीलाई बोक्सी भन्यो भने चाहिँ दिँदैन।
हामी बोक्सी पनि भन्दैनौँ, फेरि अलिकति राम्रोसितले बोल्दा आमा पनि भन्नु हुँदैन नि है। आमा त हाम्रो एउटै हुन्छ आमा। अनि त्यसले गर्दाखेरि यो साधारण कुरो तपाईँहरूलाई भन्नुको लागि यति बिहानै आएको है, धेरै समय लिँदिनँ। अनि अर्को चाहिँ अब यो इन्सुरेन्सको कुरा हुँदै गर्छ कि, तर सँगैमा विधायकको पनि हुन्छ एउटा पैसा, एमएलए कोमा पनि एउटा फन्ड हुन्छ। बिमारी हुँदाखेरि चाहिँ तपाईँहरू एमएलए कोमा आउनुहोस्। त्यस्तै फन्ड चाहिँ एमपी राजु विष्टकोमा पनि हुन्छ। राजु भाइले कतिलाई को कसलाई दियो म त्योपट्टि जाँदिनँ, तर यदि म विधायक भएर गएँ भने अनि हुन्छु पनि, मेरो खरसाङमा त्यति बेला अफिस हुन्छ। तपाईँहरूलाई साह्रो बिमार हुँदा, सानोतिनो बिमारी त तपाईँहरूको अब यतैतिर जिल्ला यहाँ सब डिभिजन हस्पिटलमा पनि जाति हुन्छ, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा पनि जाति हुन्छ। निकै साह्रो बिमारी भयो भने चाहिँ तपाईँहरू विधायककोमा आउनु सिधै बिमारीको कागज लिएर डक्टरको। तर फेरि हस्पिटलमा भर्ती भएर आउनु हुँदैन है, भर्ती हुनु अगाडि आएर भन्नुपर्छ हामीलाई। अनि त्यति बेला चाहिँ हाम्रोमा एउटा मुख्यमन्त्री कोष हुन्छ कि त्यहाँबाट हामीले पैसा दिन्छौँ। यो चाहिँ एकदम तपाईँले
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
राम्रोसितले सोचेर राखेर जानुहोस्। भोलि अमर लामा एमएलए भयो भने चाहिँ तपाईँहरूकोमा साह्रो गाह्रो बिमारी नि, फेरि खोकी लाग्दाखेरि खुट्टा मड्किँदा चाहिँ दिँदैन नि, त्यसमा चाहिँ अब साह्रो बिमारी हुन्छ नि। अब मान्छे भएपछि त बिमार त लाग्छ सबैलाई, किडनीको हुन्छ, आजभोलि त किडनीको कति हुन्छ हो, लिभरको हुन्छ, हार्टको पनि हुन्छ, डायबिटिज हुन्छ। डायबिटिजले गर्दाखेरि मुटु र किडनीलाई त्यसले असर पार्छ। त्यसले गर्दा त्यस्तो साह्रो बिमारी हुँदाखेरि फन्ड पाउँछ। अनि एमएलए को एउटा काम चाहिँ त्यो हो मात्रै भनेको, थुप्रो काम हुन्छ तर एउटा एकदमै आवश्यक काम चाहिँ त्यो हो। अनि म तपाईँहरूलाई एउटा कुरा चाहिँ भनिराख्छु, चिनी कम्ती खानुहोस् चियामा। जहाँ पनि जान्छौँ कि चिया दिन्छ माया गरेर, माया गरेको चिया चाहिँ साह्रो गुलियो हुन्छ। अन्त मलाई त हामीलाई डायबिटिज चाहिँ छैन, तर त्यो चिनीको चिया खाइरह्यो भने हुन्छ। त्यसले अरू डायबिटिज नभए पनि अरू के के हुन्छ कि तपाईँहरू चिनी चाहिँ कम्ती खानुहोस्। चिनी कम्ती खायो भने बिमारी पनि कम्ती लाग्छ। ल आज म अब यताबाट सिधै बागडोगरा जानुपर्छ। तपाईँले ध्यानपूर्वक सुनिदिनु भयो, धन्यवाद। हवस्। अनि मेरो चिनो चाहिँ योपालि मोमबत्ती छैन है, त्यसमा टर्च लाइट छ। हवस्, thank you.
सबैलाई एकछिन तपाईँहरूले एकछिन सुनिदिनुहोस्। हेर्नुहोस् है, विशेष गरेर हामी कमानीको श्रमिकहरूको चाहिँ एउटै दुःख हो, के हो भन्नुहोस् त, हाम्रो घर अब बर्खा लाग्यो कि घर चुन्छ हाम्रो। र पश्चिम बङ्गाल सरकारले चाय सुन्दरी योजना भन्नुको मतलब चिया श्रमिकहरूको निम्ति घर बनाइदिने एउटा योजना छ, जुन कुरो तराई प्लेन्समा डुवर्सतिर भयो तर पहाडमा हुन सकेन। किनभनेदेखिलाई त्यो योजना अनुसार चाहिँ एउटा हाम्रो पुरानो घरहरू हुन्थ्यो नि, घोडाको स्थल भन्थ्यौँ नि हामीले, त्यो प्रकारको घर बनाइदिने योजना हुँदा हामीले त्यो मानेनौँ। र हामीले हाम्रो जीटीए चिफ अनित थापा सरलाई पनि भनेको छौँ कि हाम्रो सर विधायक भएर गएपछि जुन चाय सुन्दर योजना छ त्योबाट चाहिँ पहिला जीटीएले हाम्रो घर योजनाबाट घर बनाइदिन्थ्यो र त्यो फन्ड चाहिँ जीटीएमा दिएर चाहिँ श्रमिकहरूको निम्ति घर बनाइदिनु पर्छ भन्दा एकदमै उहाँले मानिलिनु भएको छ पक्कै। अनि हाम्रो तिनैजना विधायकहरूलाई चाहिँ यो काम गर्न पक्कै लाउने छ, तर हामीले जिताएर चाहिँ पठाउनु पर्यो। श्रमिकहरूले आफ्नो घर, चुहेको घर, आफ्नो एउटा घरमाथिको देवाल पनि पञ्चायतले बनाउनु नसक्ने अवस्था छ, किनभने पञ्चायतको नियमले गर्दा घर बनाउनै सक्दैन, देवाल बनाउनै सक्दैन। किन? मधेसको नियम हामीलाई लागू गरिदिएको छ, थोपिदिएको छ। आज घरमाथि देवाल भत्कियो भने हामी बनाउनु सक्दैनौँ। तर यही कुरोहरू चाहिँ हाम्रो विधायक महोदय वर्गले चाहिँ हामीले जिताएर पठाएपछि गरिदिन्छ। र तपाईँहरू कसैले फकाउनु आउला तपाईँहरूको घरतिर एकदमै नमानिदिने र तपाईँहरूले योपालि 23 तारिक अप्रेलको दिन टर्च लाइटको चिन्हमा भोट हालेर हाम्रो सरलाई विजय गराइदिनुहुन्छ भन्ने आशा राख्दै आजको सभा यो एउटा गेट मिटिङ भनौँ, यो तपाईँहरूलाई जमघट गराएको सभा पनि यहीँ बर्खास्त गर्दछौँ। धन्यवाद।
अमर लामा जिन्दाबाद, हाम्रो विधायक अमर लामा
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The Durian
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan institute of nursing science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Punjab State Deer Vaisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 18 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2025 लटरीमा पहिलो पुरस्कार विजेता तरसिम लाल। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
What's your favorite beverage?
A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।